सिरोहियालाई पक्राउ गरेको डेढ महिना हुँदा पनि प्रहरीले लैजान सकेन मुद्दा। दर्शकवृन्द, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले नागरिकताको कृत्य गरेको आरोपमा मुद्दा 2 महिनादेखि चलिरहँदा अनुसन्धान गरिरहेको प्रहरीले उनी विरुद्ध अहिलेसम्म कुनै ठोस प्रमाण भेटाउन भने सकेको छैन। सिरोहियालाई धनुषा प्रहरीले जेठ 8 गते पक्राउ गरेर 10 दिन हिरासतमा राखी छाडेको थियो। तर डेढ महिना हुन लाग्दा समेत पनि अहिलेसम्म धनुषा प्रहरीले उनी विरुद्ध मुद्दा चलाउन ठोस सबुत फेला नपारेपछि अनुसन्धान प्रतिवेदन समेत तयार गर्न सकेको छैन। 2057 सालमा उमेर खुलाएर प्रतिलिपि नागरिकता जारी गर्ने अधिकारीको बयान विभिन्न निकायमा सिरोहियाले पेश गरेका नागरिकताका प्रतिलिपि सिरोहियाको बयान र उनको नागरिकता कृत्य गरिएको आरोप हो कि होइन भनेर फोरेन्सिक ल्याबमा गरिएको जाँचको रिपोर्ट प्रहरीले सङ्कलन गरिसकेको छ। हामीले जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता तथा डीएसपी रञ्जन आवाललाई सिरोहियाको नागरिकताको विषयलाई लिएर प्रमाणपत्रबारे के के प्रमाण भेटिए भनेर सोधेका थियौँ। त्यो बेला हामीले मालपोत ब्याङ्क, जिल्ला प्रशासन, कम्पनी रजिस्ट्रार लगायतका कार्यालयसँग पनि कागज र जवाफ समेत मागेका थियौँ। हामीले लेखेका पत्रहरूको जवाफ आउने क्रममा छ, केही आइसकेका छन्, केही आउन बाँकी छ, त्यसैले अनुसन्धान पुरा हुन सकेको छैन, डीएसपी आवालले बताएका छन्। दर्शकवृन्द, सिरोहियाको नागरिकताको फरेन्सिक जाँच गरिएकामा त्यसको रिपोर्ट बारे पनि हामीले सोधिसकेका थियौँ। फरेन्सिक रिपोर्ट आजभन्दा 12 दिन अघि आइसकेको उनले बताएका छन्। फरेन्सिक रिपोर्टमा के देखियो भने प्रश्नको जवाफमा उनले भने, अझै पनि अनुसन्धान नसकिएकाले तपाईँलाई पनि भन्न मिल्दैन। प्रहरीले कहिलेसम्म उनीमाथिको अनुसन्धान सक्छ भन्ने प्रश्नमा डीएसपी अवालले भने, नागरिकता सम्बन्धी कसुरमा हद्यमाद असीमित हुन सक्छ, कहिले के हुन्छ भन्ने विषयमा अहिलेसम्म हामीले केही भन्न नसक्ने अवस्था छ। अनुसन्धानमा संलग्न समितिले भने सिरोहिया विरुद्ध परेको जाहेरीमा उल्लेखित दाबी पुष्टि हुने कुनै ठोस प्रमाण फेला नपरेपछि अनुसन्धानमा प्रतिवेदन लेख्न समेत आफूहरूलाई हम्मे हम्मे भएको बताए। जाहेरीमा जे जति दाबी थिए ती कुरा प्रमाणित हुने देखिएको छैन। नागरिकतामा सिरोहियाले गल्ती गरेको केही कुरा भेटिएको छैन। बलियो प्रमाण भेटेपछि न मुद्दा चलाउने हो, अवालले भने। बरु उहाँको नागरिकतामा सिडिओ कार्यालयकै कमी कमजोरी देखिएको छ, प्रहरी स्रोतले भन्यो। उक्त स्रोतका अनुसार फरेन्सिक ल्याबबाट आएको रिपोर्टमा समेत सिरोहियाले नागरिकता कृत्य गरेको आरोपमा प्रमाणित हुने कुरा उल्लेख छैन। सिरोहियाको नागरिकतामा भएका औँठा छाप, अधिकृतको हस्तक्षेप, थपिएको अङ्क जस्ता मुख्य कुराहरू मिलेकै छैनन्, स्रोतले भन्यो। त्यसपछि कृत्य गरेको कुनै पनि दाबी देखिँदैन। दर्शकवृन्द, कृत्य गरेको हो कि होइन भनेर नागरिकता जाँच्न सिरोहिया आफैले फरेन्सिक ल्याबमा पठाइदिन अदालत समक्ष माग गरेपछि नागरिकता लगायतका कागजात विधि विज्ञापन प्रयोगशालामा पठाइएको थियो। जिल्ला न्यायाधिवक्ता सुदीप कुमार दङ्गालले पनि अनुसन्धान नसकेकाले सिरोहिया विरुद्ध अहिलेसम्म मुद्दा दायरा नभएको बताए। उनका अनुसार नागरिकता सम्बन्धी कसुरमा अनुसन्धान र मुद्दा दर्ताको हदम्याद छैन। प्रहरीले अनुसन्धानको पाटो सकेको छैन। नागरिकता कसुरमा मुद्दा चलाउन हदम्याद पनि छैन। मानिस पक्राउ परेको भए 25 दिनभित्र मुद्दा चलाइसक्नु पर्थ्यो, तर छुटिसकेको हकमा त्यसो हुँदैन, उनले भने। सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट नागरिकता लिनु पूर्व नै उक्त नम्बरको नागरिकता शिवजी साउद तेलीको नाउँमा जारी भएको सिरोहियाका बुबा घासीराम मारवाडी सिरोहिया सन्तान गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता जन्म विरुद्ध नेपाली भएको र कैलाश सिरोहियाको नागरिकता वंशजको नेपाली रहेको देखिएको 2057 असोज 29मा उनले नागरिकता प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिकामा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत नराखेको पठाइएको छ। नागरिकताको प्रतिलिपिमा जन्मसहितको महलमा 18 वर्ष र कोष्ठकमा जन्ममिति 2011 मङ्सिर 29 समेत लेखिएको पठाइएको छ। जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपि उल्लेख भएको उमेर र अन्य अङ्कको आकृतिसँग मेल नखाएको तथा फरक देखिएकोले पछि कोष्ठकमा जन्ममिति थप कृत्य गरेको देखिएको लगायत आधार देखाउँदै प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। यता जिल्ला प्रहरी कार्यालय धनुषाले जिल्ला अदालतबाट तेस्रो पटक म्याद थप गरी अनुसन्धान गरेको थियो। तर अनुसन्धानका लागि उनलाई हिरासतमा राखेर आवश्यक नपर्ने भन्दै प्रहरीले जेठ 26 गते उनलाई हाजिर जमानीमा छाडेको थियो।